व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुम्बासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ, नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। पहिलेको जस्तो कर उठाउनका लागि मात्रै होइन, अहिले नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरू सेवाका लागि बनेका छन्। मानवीय मनोवृत्तिमा कमी कमजोरी होला, त्यसलाई हामी शिक्षा दीक्षाको माध्यमबाट, त्यसलाई आधुनिकीकरण, मसिनीकरणको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट, अरू उन्नत प्रविधि, आधुनिक प्रविधिको माध्यमबाट विकृतिहरूलाई हटाउने र राम्रो कल्चर भएको सेवा। सरकारको काम मुख्य रूपमा शासन होइन, सेवा दिने हो, शासन गर्ने होइन, सेवा दिने हो भन्ने। त्यसै कारण पहिलोपल्ट हामीले भन्यौँ, सडकमा बालबालिका रहँदैनन्, अभिभावक नभएका अलपत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनीहरू खातो भएर हुन सक्दैनन्। हामी छौँ, सरकार छ, त्यसकारण हाम्रो समयमा हामी हाम्रा बालबालिकालाई खातो भएर सडकमा कुकुरसँग सुत्न, कुकुरसँग खाना खोसेर खाने त्यस अवस्थामा मान्छेका छोराछोरीलाई हामी हुन दिँदैनौँ भनेर हामीले व्यवस्था गर्न थाल्यौँ। सडक मानव अलपत्र परेका मानवहरू अलपत्र पर्न हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ भनेर हामीले त्यो उठायौँ। र हामी 82 सालभित्र सडक बालबालिका, यद्यपि अब सडकमा बालबालिका त पुग्ने गर्छन्, तर हामी तत्काल उनीहरूको रेस्क्यु गर्छौँ र व्यवस्थापन गरिसक्छौँ। सडक मानव 82 सालभित्र हामी सडक मानव रहन दिँदैनौँ, त्यस अवस्थालाई अन्त्य गर्छौँ। यद्यपि मानसिक सन्तुलन गुमाएर अथवा मेमोरी पावर समाप्त पारेर घरबाट निस्कियो, कहाँ जाने थाहा छैन, त्यसरी मेमोरी पावर गुमेको स्थितिमा पनि सरकारले बस्ने खाने लाउने व्यवस्था गर्छ। बालबालिकालाई खालि राख्ने र पढाउने, राख्ने र बचाउने मात्रै होइन, तिनीहरूलाई यथोचित सन्तुलित आहार दिएर, उपयुक्त शिक्षा दिएर, उन्नतिका अवसर दिएर सुयोग्य सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्छ। घरमा पुलपुल्याएर हुर्काएका छोराछोरी जस्तै मात्रै होइन, उनीहरूसँग कम्पिटिसन गर्ने सक्षम योग्य नागरिककै रूपमा अभिभावक विहीनलाई सरकारले अभिभावकत्व दिएर अगाडि बढाउँछ। झोलाघाटबाट चिया भन्ज्याङसम्म गाडी चढेर अनवरत 20 दिनको यात्रा सम्भव हुन्थ्यो उस बेला। 2000 किलोमिटरभन्दा माथिको यात्रा सम्भव हुन्थ्यो, पहाडै पहाड अहिले भएको छ। हुलाकी राजमार्ग मैले आफूले सुरु गरेर एक ढङ्गले त्यो तयारी हालतमा पुगेको छ। केही पुलहरू बाँकी छन्, केही निकुञ्जहरूको कारणले अलिकति अड्किया छ केही ठाउँहरू, नत्र भने बनाएको छ। हजारौँ पुलहरू बनाएका छन्। अनि थुप्रै केही ठुला उद्योगहरू मासिए, तर थुप्रै उद्योगहरू स्थापना पनि भएका छन्, सञ्चालन पनि भएका छन्। र व्यवस्था परिवर्तन भएका बेलाभन्दा अहिले निर्यात पनि बढेको छ, सबै कुरा बढेको छ। अर्थतन्त्रको आकार बढेको छ, देशको सञ्चित बढेको छ, सबै कुराको हिसाबले बढेको छ। अवस्थामा परिवर्तन आएन भन्ने होइन। मानिसहरूको सरदर आयु 42 वर्ष थियो, 42बाट पछि आएर 49 वर्ष पुगेको थियो, आज सरदर आयु 72 वर्ष पुगेको छ। दुईटा कुराले मानिसमा अलिकति सम्पन्नता आएको छ, खाना लाउन पाएको छ, त्यसै कारण 72 वर्ष बाँचेको छ। अर्को कुरा, साह्रै हेभी शारीरिक श्रम भारी नै बोक्नुपर्ने अवस्था, यो भरिनै बोक्नुपर्ने जीविकाका लागि अवस्था धेरै न्यून भएको छ। अर्को, बिमारी पर्दा स्वास्थ्य उपचार हुने गरेको छ। किडनी ट्रान्सप्लान्ट गर्ने सुविधा नभएको भए मेरो अस्ति साउनमा 18औं पुण्यतिथि भइसक्थ्यो।